फ्याफुल्ला सम्पूर्णमा 2861औँ सोनाम ल्होछारको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आज चाहिँ 2861औँ सोनाम ल्होछारको अवसरमा हामीले सोनाम ल्होछार सेलिब्रेसन गर्नको लागि जाँदैछौँ। यो चाहिँ हामी सोनाम ल्होछारको लागि सामान्य टी टाइममा चाहिँ मिट एन्ड ग्रिट टाइपको चाहिँ एउटा खाने कुराहरू तयारी गरेका छौँ। यो खाना एकदमै स्वादिष्ट छ। हामीले चाहिँ यसमा सेलरोटी, खाप्से, समोसा अनि सुन्तला यसमा चाहिँ हाम्रो मुख्य खानेकुरा रहनेछ आजको यस सोनाम ल्होछारको अवसरमा। सबैलाई शुभकामना। सम्पूर्ण देश विदेशमा छरिरहनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूमा चाहिँ सोनाम ल्होछारको शुभकामना। ह्याप्पी ल्होछार, ह्याप्पी ल्होछार सबैजनालाई। ह्याप्पी ल्होछार। यस सोनाम ल्होछारको अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।
सोनाम ल्होछार तामाङ समुदायको महान चाड हो, जुन नेपाली समाजमा सांस्कृतिक विविधता र बौद्ध धर्मको परम्परालाई झल्काउने महत्त्वपूर्ण पर्व हो। यो चाड नयाँ वर्षको आगमन उत्सवको रूपमा तामाङ समुदायले मनाउने गर्छ र तामाङ समुदायमा सोनाम ल्होछारको आफ्नै छुट्टै विशेषता महत्त्व रहेको छ। र तामाङ समुदायमा लोको अर्थ वर्ष र छारको अर्थ चाहिँ नयाँ भन्ने बुझिन्छ। र यसको इतिहासलाई कुरा गर्दा चाहिँ यो करिब 2000 वर्ष पुरानो संस्कार सोनाम ल्होछारमा जोडिएको छ। र यो चाहिँ सोनाम ल्होछारको इतिहास तिब्बती बर्मेली समुदाय र मङ्गोलियाको सांस्कृतिक परम्परासँग जोडिएको पाइन्छ। यो चाहिँ वर्षमा 12वटा जनालाई आधारित बनाएर लो परिवर्तन हुन्छ। जस्तै यसमा चाहिँ मुसा, गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, बाँदर, चरा, कुकुर र सुँगुरलाई नयाँ वर्षको प्रतीक रूपमा मानिने गरिएको छ। सोनाम ल्होछार मनाउँदै गर्दाखेरि यसको उद्देश्य भनेको चाहिँ नयाँ वर्षलाई स्वागत गर्नु, सांस्कृतिक परम्परा र पहिचानलाई जोगाउनु, पुराना दुःख, पाप र नराम्रो चिजहरूलाई विसर्जन गरेर नयाँ उमङ्ग, जोस, शान्ति र समृद्धिको कामना गर्नु नै हो। र सोनाम ल्होछार मनाउँदै गर्दा सोनाम ल्होछार केवल एउटा तामाङ समुदायको मात्र होइन कि सांस्कृतिक सम्पदालाई जोगाउने काम गर्दै यस पर्वले हामीलाई एकता, शान्ति र मेलमिलापको सन्देश दिन्छ।
यसले सम्पूर्ण नेपाली समाजको।
र यो पर्व हामी सबैले एकसाथ मनाएर नेपालको सांस्कृतिक विविधतालाई हामीले सम्मान गर्नैपर्छ। र तपाईँहरू पनि यस वर्षको सोनाम ल्होछार भव्यको साथ मनाउनु होला।